नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरानका थोक व्यवसायी मनोज श्रेष्ठका चालकले 1200 केजी सब्जी धरान 16मा बिक्री गरेको खुलासा। बिक्री गर्दै गर्दा मंगलबार राति धरान उपमहानगरका अनुगमन अधिकृतद्वारा पक्राउ। नेपालमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण भेटियो। संक्रमण भएको पुष्टि भएसँगै नेपालमा 54 जना कोरोना संक्रमित। जनता समाजवादी पार्टीका नेताहरूद्वारा आफ्ना नेतालाई अपहरण गरेको मुद्दामा दिएको उजुरी सरकारी वकिलको कार्यालयले पनि दर्ता गरेन। भोलि जवाफ दिने भन्दै टार्यो। कोरोनाका कारण देश लकडाउनमा परे पनि भोजपुरका ग्रामीण क्षेत्रका किसान खेतीपातीमा भ्याइ नभ्याइ मकै र धान बाली लगाउन व्यस्त। सीमा क्षेत्रमा व्यापक रूपमा सुरक्षा परिचालन, लकडाउन पालना गराउन 24 घण्टा ड्युटीमा। धरान सरकारको एकद्वार नीति विरुद्ध गएर नेकपाका सांसदले राहत वितरण गरेकोमा काङ्ग्रेस नगरद्वारा आपत्ति, अराजनीतिक चरित्र प्रस्तुत गरेको काङ्ग्रेसको भनाई। धरान उपमहानगरको कोरोना राहत कोष र फुड ब्याङ्कमा धरान 10 निवासी समाजसेवी कृष्णप्रसाद श्रेष्ठ र धनकुमारी श्रेष्ठद्वारा नगद सहयोग 1,01,005 रुपियाँ प्रदान। धरान उपमहानगरको कोरोना राहत कोषमा अमेरिकावासी धरानद्वारा फेरि सहयोग पुनः 1,90,000 रुपियाँ प्रदान। र तेह्रथुमको छथर गाउँपालिका 3 पञ्चकन्यामा गर्भवती र सुत्केरी आमाहरूलाई राहत प्रदान। अब समाचार विस्तारमा। धरान 15 का थोक व्यवसायी मनोज श्रेष्ठका चालकले कृषि उपज बजार स्थलमा अनलोड गरेर केही सामान चाहिँ धरान 16 को क्षेत्रमा बिक्री गरेको पाइएको छ। को 1 ख 4379 नम्बरको मालवाहक ट्रकमा ल्याएको आलु, प्याज, टमाटर लगायतका सामग्री कृषि बजारमा झारेर झन्डै 1200 केजी सामान चाहिँ धरान 16मा मंगलबार राति बिक्री गरेको पाइएको हो। थोक व्यवसायी श्रेष्ठको गाडीका चालक रवि तामाङले धरान 16का विभिन्न स्थानमा बिक्री गरिरहेको अवस्थामा धरान उपमहानगरका अनुगमन अधिकृत वेद प्रकाश सापकोटाले नियन्त्रणमा लिनुभएको थियो। उहाँका अनुसार हालसम्मको रिपोर्टिङमा चालकको फटाई हो भन्ने आएकाले अनुसन्धान भइरहेको छ। अनुगमन समितिका सदस्य समेत रहनुभएका थोक व्यवसायी काजी गिरीका अनुसार मालिकले अनुमति नदिई चालकले गाडी नचलाउने बताउनुभयो। उहाँले नियम विपरीत गर्ने जो कोहीको पनि पास खोसिनुपर्ने बताउनुभयो। अनुगमन समितिकै संयोजक तथा धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले अनुगमन समितिले समातेको बताउनुभयो। नेपालमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। रौतहटका 24 र 35 वर्षका दुई पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनीहरू भारतबाट आएर लुकीछिपी रूपमा गाउँमा बस्दै आएको खुलेको छ। मन्त्रालयद्वारा आयोजित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार भारतबाट आएका दुईजनाको मंगलबार काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको PCR परीक्षणमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 54 पुगेको छ। तीमध्ये 16 जना निको भएर घर फर्किसकेका छन्। जनता समाजवादी पार्टीका नेताहरूले सांसद तथा पूर्व मन्त्री महेश बस्नेत, किशन श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध दिएको अपहरणको जाहेरी काठमाडौँ सरकारी वकिलको कार्यालयले पनि दर्ता गरेको छैन। दर्ताका विषयमा आज मात्रै जवाब दिने बताएको छ। मंगलबार सरकारी वकिलको कार्यालयमा पुगेका जनता समाजवादी पार्टीका नेताहरूलाई दिनभर अध्ययन गरिरहेको भनेर पर्खाएपछि अपराह्नतिर अब भोलि मात्र जवाब दिने भनेर फर्काइदिएको हो। पार्टीका नेता केशव झाले जवाफ नदिएपछि आफूहरू फर्किएको बताउनुभयो। प्रहरीले मुलुकी फौजदारी कार्यविधि विपरीत जिम्मेवारीबाट पन्सेपछि जनता समाजवादी पार्टीका नेताहरू सांसद तथा पूर्व मन्त्री महेश बस्नेत, किशन श्रेष्ठ र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरणको जाहेरी दिन काठमाडौँ सरकारी वकिलको कार्यालय पुगेका थिए। सरकारी वकिल कार्यालयले अध्ययन गर्ने भनेर जाहेरी नै दर्ता नगरेर फिर्ता पठाइदिएको हो। नेपाल र भारतको अन्तर्राष्ट्रिय सिमानामा पर्ने सुनसरी जिल्लाको भोक्राहा नरसिंह गाउँपालिका अन्तर्गत दक्षिणी सीमावर्ती 10 गजा क्षेत्रको दृश्य हो यो। कोरोना संक्रमण फैलिन नदिन नेपाल र भारत दुवैतिर लकडाउनलाई कडाइका साथ पालना गरिरहेको अवस्थामा सीमा क्षेत्रबाट कोही कसैलाई आवतजावत गर्न नदिन सशस्त्र प्रहरी बलका जवानहरूले यसरी नै 24 घण्टा ड्युटी गरिरहेका छन्। नेपालतर्फ सुनसरी जिल्ला र भारततर्फ अररिया जिल्ला पर्छ। दुवैतर्फ खुल्ला सिमाना रहेको यो क्षेत्रमा परिचालित सशस्त्र प्रहरीको टोली आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा यसरी नै ठाउँ ठाउँमा मकैका ढोडले बनाएको टहरामा बसेका छन् भने कहीँ कहीँ प्लास्टिकको पालमा बसेर दिनरात सीमावर्ती क्षेत्रमा खटिरहेका देखिन्छन्। अनकन्टार यो सीमावर्ती क्षेत्रमा 24 घण्टाका लागि खटिएका यी सुरक्षाकर्मीहरूले आफूलाई आवश्यक पर्ने खाना र पिउने पानीको प्रबन्ध त गरेका छन्, तर रातिका लागि बिजुली बत्तीको कुनै प्रबन्ध भने छैन यिनीहरूसँग। सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरीको टोली अहिले नेपाल र भारत अन्तर्गत सुनसरीको 61.9 किलोमिटरको खुल्ला सिमानामा यसरी नै खटिएका छन्। सुनसरीको सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीले 69वटा इन्ट्री पोइन्ट खडा गरेर आफूलाई 24 घण्टा परिचालित गरेको छ। सुनसरीका सशस्त्र प्रहरी उपरीक्षक कृष्ण ढकालको नेतृत्वको टोलीले सीमा क्षेत्रको अवस्था र परिचालित सुरक्षाकर्मीहरूको निरन्तर अनुगमन गरिरहेको छ। प्रदेश नम्बर 1 को भारतसँगको खुल्ला सिमानामा जोडिएको इलाम, झापा, मोरङ र सुनसरीको 322 किलोमिटर क्षेत्रमा सशस्त्र प्रहरी बलले 308 स्थानको इन्ट्री पोइन्टमा टोली खटाएको छ। प्रदेश 1 को भारतसँग जोडिएको सीमा क्षेत्रमा सशस्त्र प्रहरीका अतिरिक्त नेपाल प्रहरी समेत गरी 5000 सुरक्षाकर्मी परिचालन भएको प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री हिक्मत कार्कीले बताउनुभयो।
300 मात्रै होइन, नेपाल प्रहरी समेत 512वटा ठाउँहरूमा अहिले हामीले झापा, मोरङ, सुनसरी र इलाममा छ र पाँचथरमा पनि एउटा छ। यी सबै गरेर हामीसित 5000 भन्दा बढी फोर्स चाहिँ त्यहाँ परिचालन भएको छ। यो सबै फोर्सलाई ठिकै हो, तपाईँले भने जस्तो बस्ने खाने सबै कुराको यो आपतकालीन अवस्थामा समुचित प्रबन्ध हुन सकेको छैन। तर पनि उहाँहरू नेपालको सेवाका निम्ति, जनताको सेवाका निम्ति अहोरात्र खटिने गरी नियुक्ति हुनुभएका सुरक्षाकर्मी भएको हुनाले उहाँहरूले यी सबै कुरालाई प्रवाह नगरी जुन सेवा उच्च स्तरको दिनुभएको छ, म यसलाई सम्मान पनि गर्न चाहन्छु। यसमा कुनै कमी आउँदैन। हामीले सकेसम्म टेन्ट पालको व्यवस्थापन गरेर स्कुलहरू अथवा अस्थायी केही प्रयोजनहरू गरेर पनि उहाँहरूको बस्ने, खाने र पालो पिलो आउने जाने भेहिकलका व्यवस्थाहरू समेत गरेको हुनाले यी कुराहरूलाई हामीले सामना गर्छौँ र हाम्रा सुरक्षाकर्मीहरू पानीमा भिजेर अहोरात्र खटेर पनि काम गर्न तयार छन्। यसमा जनताले ढुक्क हुँदा हुन्छ।
कोरोनाका कारण सरकारले गरेको लकडाउनले देश ठप्प भए पनि भोजपुरका ग्रामीण भेगका किसानलाई भने खेतीपाती गर्न भ्याइ नभ्याइ छ। खेतीपातीको सिजनमा लकडाउनको प्रभाव नगरी किसानहरू धान मकै बाली लगाउनमा व्यस्त भएका हुन्। सम्भावित कोरोना संक्रमणको जोखिम हुन नदिन सरकारले लगाएको लकडाउनले जिल्लाको बजार ठप्प भएका बेला ग्रामीण भेगका किसानलाई भने लकडाउनभन्दा खेतीपातीको बढी चटारो भएको जिल्ला कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। भोजपुर नगरपालिका 8 दुम्सिकाका कृषक कृष्ण कुमार खड्काका अनुसार लकडाउनले बालबच्चाको पढाइमा असर गरे पनि आफ्नो दैनिकीमा भने समस्या नपरेको बताउनुभयो। कृषक उर्मिला खड्काका अनुसार कृषिबाट जीविका चलाउने किसानहरू वर्षभरका लागि खाना फलाउन लकडाउनको प्रभाव नगरी खेतीबारीमा काम गरिरहेका छन्। कृषि ज्ञान केन्द्र भोजपुरको प्रमुख योगेन्द्र प्रसाद यादवले किसानलाई रासायनिक मल उपलब्ध गराउनका लागि सम्बन्धित वितरकसँग इमेल मार्फत सिफारिस दिने व्यवस्था मिलाएको बताउनुभयो। गत आर्थिक वर्षमा भोजपुरमा 32,457 मेट्रिक टन धान र 2.18 मेट्रिक टन मकै उत्पादन भएको थियो। स्थानीय सरकारले राहत वितरणमा एकद्वार प्रणालीलाई अवलम्बन गरिरहेको अवस्थामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित संघीय तथा प्रदेश सांसदले उक्त प्रणालीको उल्लङ्घन गरेको प्रति नेपाली काङ्ग्रेस धरान नगर समितिले आपत्ति जनाएको छ।
नेपाली कांग्रेस धरान नगर समितिले मंगलबार साँझ एक विज्ञप्ति जारी गर्दै संघीय तथा प्रदेश संसदले एकद्वार नीतिलाई अवज्ञा गरेको प्रति आपत्ति प्रकट गरेको हो। धरान उपमहानगरले सर्वदलीय सर्वपक्षीय बैठक मार्फत फुड बैंक स्थापना गरेर राहत वितरण गरिरहेको अवस्थामा सांसदहरूबाटै नियम उल्लङ्घन गरिनु आपत्तिपूर्ण रहेको नगर समिति सचिव युवराज शङ्करले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। संघीय तथा प्रदेश संसदले आय स्रोत समेत नखुलाई स्थानीय सरकारसँग कुनै समन्वय र जानकारी बिना विभिन्न वडामा राहत वितरण गरिनु एकद्वार प्रणालीको धज्जी उडाएको उनीहरूद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। नेकपाबाट निर्वाचित भएका संघीय सांसद जयकुमार राई, प्रदेश सांसद भीम आचार्य, सावित्रा श्रेष्ठ लगायतले आफ्नो निर्वाचन क्षेत्रमा स्थानीय तहलाई जानकारी नगराई नै विभिन्न मितिमा राहत वितरण गरेका थिए। नेपाली कांग्रेस नगर समितिले कोरोना महामारीका बेला गरिएको यो कार्य अराजनीतिक चरित्र रहेको टिप्पणी गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भोजपुरका एक स्थानीय तहले पत्रकारहरूलाई एप्रोन उपलब्ध गराएका छन्। जिल्लाको पश्चिमी टेम्के मयुम गाउँपालिकाले कोरोनाको महामारीमा पनि जिल्लाका क्रियाशील पत्रकारहरूलाई एप्रोन उपलब्ध गराएको हो। पत्रकारहरूलाई सूचना सङ्कलन सम्प्रेषणमा थप सहज होस् भन्ने उद्देश्यले नेपाल पत्रकार महासंघ भोजपुरको समन्वयमा एप्रोन वितरण गरिएको नेपाल पत्रकार महासंघ भोजपुर शाखाका कार्यवाहक अध्यक्ष एक्सन राईले बताउनुभयो। महासंघका सचिव बुद्ध तामाङका अनुसार गाउँपालिकाले जिल्लामा सञ्चालित 3वटा रेडियो र अन्य क्रियाशील पत्रकारहरूका लागि 25 थान एप्रोन उपलब्ध गराएको हो। धरान उपमहानगरको कोरोना राहत कोष र फुड बैंकमा धरान 10 निवासी समाजसेवी कृष्णप्रसाद श्रेष्ठ र धनकुमारी श्रेष्ठले 1,01,005 रुपैयाँ प्रदान गर्नुभएको छ। मंगलबार दाता कृष्ण श्रेष्ठ र छोरा मिलन श्रेष्ठले उक्त रकम नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई हस्तान्तरण गरेका छन्। अन्य आवश्यक परेको ठाउँमा पनि सहयोग गर्दै आएको जानकारी गराउँदै आफूले पनि सकेको सहयोग गर्ने इच्छा भएकाले रकम प्रदान गरेको दाता कृष्ण श्रेष्ठले बताउनुभयो। व्यक्तिगत रूपमा आफ्नो इच्छाले यति ठूलो रकम सहयोग गरेकोमा उदारदाता कृष्ण श्रेष्ठको उदार मनको मेयर तिलक राईले खुलेर प्रशंसा गर्नुभएको थियो। यस्तै धरानको कोरोना राहत कोष र फुड बैंकमा सिद्धि नेवा परिषद धरानले नगद 30,000 रुपियाँ प्रदान गरेको छ। परिषदका अध्यक्ष गोकुल प्रसाद श्रेष्ठले सबैको साथ र सहयोगबाट धरानको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। यस्तै धरानको कोरोना राहत कोष र फुड बैंकमा राधे माधव सेवा समितिले पनि आर्थिक सहयोग गरेको छ। समितिले धरानबाट 15,000 र विष्णु पादुका मन्दिर व्यवस्थापन समिति धरानबाट 15,000 नगद प्रदान गरेको हो। समितिका अध्यक्ष राजकुमार निरौला लगायत समितिका पदाधिकारीहरूले नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई हस्तान्तरण गर्नुभएको छ। धरान उपमहानगरको कोरोना राहत कोषमा अमेरिकामा रहेका धरानेहरूले 4 लाख रुपियाँ रकम प्रदान गरेका छन्। मंगलबार दोस्रो चरणमा 1,90,000 उपलब्ध गराएका हुन्। उक्त रकम बराबरको चेक सुदन कुमार श्रेष्ठ र पूर्ण राईले धरानका नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई हस्तान्तरण गर्नुभयो। यसअघि 2,10,000 रकम प्रदान गरिएको थियो। गोफन्डमी नामक वेबसाइट मार्फत रकम सङ्कलन गरेर पठाएको सुदन कुमार श्रेष्ठले बताउनुभयो। अमेरिकामा रहेका धरानेहरू विजय खनाल, रोशन बास्तोला, जय श्रेष्ठ, शैलेश कसजु, विशाल मास्के, मिलन श्रेष्ठ, गेहेन्द्र राज मास्के लगायतले समन्वय गरी यो रकम सङ्कलन गरेको हो। परदेशमा रहेर आफ्नो मातृभूमि धरानलाई विपदमा सहयोग गर्ने अमेरिका लगायत विभिन्न मुलुकका धराने साथीहरू र धरानमा रहेर समन्वय गर्ने साथीहरूलाई नगर प्रमुख तिलक राईले खुलेर प्रशंसा गर्दै धन्यवाद ज्ञापन गर्नुभयो।
सम्पूर्ण धरान नगरवासीहरूलाई र धरानमा आफ्नो चाहिँ जन्मिएर आफ्नो उच्च भविष्यको लागि विदेशमा रहनुभएका हाम्रा सहयोगी साथीहरूलाई चाहिँ सम्झाउन चाहन्छु। केही दिन अगाडि गोफन्ड मार्फत अमेरिकामा रहनुभएका हाम्रो अनन्य मित्रहरूले हामीलाई 2,10,000 बराबरको चाहिँ आर्थिक सहयोग प्राप्त भइसकेको छ र आज यो दोस्रो चरणमा 1,90,000को आर्थिक सहयोग चेक मार्फत हामीलाई आज पुनः प्राप्त भएको छ। हामीलाई जानकारी आएको 5,000को उहाँहरूको चाहिँ एउटा टार्गेट थियो, त्यो पुरा भएर त्यसलाई प्रक्रियागत ढङ्गबाट धरानमा चाहिँ त्यो आर्थिक सहयोग रसिद पठाउने क्रम जारी छ र 5,000 पछि फेरि अर्को चरणमा पनि हाम्रा आदरणीय साथीहरू हाम्रो धरान उपमहानगरपालिकाको व्यवस्थापन र यहाँको आवश्यकतालाई चाहिँ मध्यनजर गरेर उहाँहरू अगाडि बढिरहनु भएको जानकारी आएको छ। म पुनः पनि धरान उपमहानगरपालिका सिङ्गो परिवारको तर्फबाट, नगरवासीको तर्फबाट म दाता साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
उपप्रमुख मन्जु भण्डारी सुवेदीले राहत कोष र फुड ब्याङ्कमा सङ्कलन गरिएको रकम वडा कार्यालय मार्फत आवश्यक वर्गलाई प्रदान गरिरहेको जानकारी गराउनुहुँदै कहीँ कतै दुरुपयोग नहुने बताउनुभयो।
अमेरिका बस्नुहुने धराने साथीहरूले सहकार्य गरेर गोफन्डमी संस्था मार्फत धरान उपमहानगरपालिकाको फुड ब्याङ्कलाई जुन सहयोग प्रदान गर्नुभएको छ, यसको लागि म गोफन्डमी परिवारका सबै अमेरिकामा बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। यो तपाईँहरूले दिनुभएको चाहिँ राहत छ, त्यो राहतलाई हामी अहिले नगदै हस्तान्तरण गर्नुभएको छ। त्यो नगदलाई हामी जिन्सीमा खरिद गरेर तपाईँहरूले पठाउनु भएको लक्षित वर्ग जो गरिब विपन्न चाहिँ अहिले यो लकडाउनको कारणले गर्दा दैनिक ज्याला मजदुरीको अभावमा छटपटाइरहेको वर्ग जसले यो राहत पाउनेछ। तपाईँहरू सबै गोफन्डमी परिवार सबैलाई म सबैप्रति म हार्दिक आभार व्यक्त गर्छु।
धरानमा समन्वय र सहयोग गर्न नेपाल टिम धरान गठन गरिएको छ। उक्त टिममा सुदन कुमार श्रेष्ठको संयोजकत्वमा डाक्टर राजेन्द्र शर्मा, मोहन श्रेष्ठ, सुमन श्रेष्ठ, पूर्णबहादुर राई र समिन कला राई सहितको समिति गठन भएको छ। दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक, मजदुर तथा अति निम्न वर्गका लागि राहत प्रदान गरिरहेको विषयमा छलफल हुँदा अमेरिकाका साथीहरूले रकम सङ्कलन गरेर पठाएको सुधन श्रेष्ठले जानकारी गराउनुभयो।
कोरोना सङ्क्रमणको समयमा लकडाउन लम्बिरहेको अवस्थामा अहिले झन्झन बढी हामीलाई अभावको भएको हामीले महसुस गरिरहेको अवस्थामा हाम्रा धरानमै हुर्केका, धरानमै बसेका साथीहरू जो विदेशमा हुनुहुन्छ, विशेष गरी अमेरिका लगायत अन्य देशहरूमा बस्नुभएका दाजुभाइ दिदीबहिनी र हाम्रा साथी मित्रहरू र त्यो बाहेक धरानको नभए तापनि अझ उहाँहरूले अरू अन्य ठाउँमा भएर पनि विदेशमा बस्नुभएको धरानलाई सपोर्ट गर्नुभएर जुन सहयोग हो त्यसको सहयोग हो यो।
तेह्रथुमको छथर गाउँपालिका 3 पञ्चकन्यामा गर्भवती र सुत्केरी आमाहरूलाई राहत प्रदान गरिएको छ। मंगलबार एक कार्यक्रमका बीच स्वास्थ्य चौकी पञ्चकन्याका वडामा रहेका 6 जना सुत्केरी 10 जना गर्भवतीलाई राहत प्रदान गरिएको वडाध्यक्ष तुलसीजङ थापाले बताउनुभयो। छथर गाउँपालिकाको सहयोगमा गर्भवती र सुत्केरी आमाहरूलाई राहत दिइएको हो। उनीहरूलाई हर्लिक्स, नुन, घिउ, साबुन, बच्चाहरूको लागि कपडा लगायत सामग्री प्रदान गरिएको थियो। धरानको कोरोना राहत कोष र फुड बैंकमा किराँत याक्थुङ चुम्लुङले 1000 केजी चामल प्रदान गरेको छ। किराँत याक्थुङ चुम्लुङ नगर, जिल्ला र केन्द्र मिलेर उक्त खाद्यान्न प्रदान गरेको ताजुब लिम्बुले बताउनुभयो। चुम्लुङका प्रतिनिधि पदाधिकारीहरूले उक्त खाद्यान्न नगर प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई हस्तान्तरण गरेका छन्। मंगलबार धरान सभागृहमा राहत ग्रहण गर्दै धरानका मेयर तिलक राईले सङ्कटको घडीमा जातीय सङ्घ संस्थाहरूले गरेको सहयोगप्रति कृतज्ञता ज्ञापन गर्नुभयो। कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउन हामी सबै एक भई सहयोग आदान प्रदान गर्ने विचार चुम्लुङका केन्द्रीय महासचिव योगेन्द्र पालुङ्वाले व्यक्त गर्नुभएको थियो। काठमाडौँबाट भोजपुर घर फर्किने क्रममा धरानमा अलपत्र बनेपछि स्थानीय सरकारको पहलमा 9 जनालाई भोजपुर पठाइएको छ। अलपत्र परेका उनीहरू भोजपुर षडानन्द नगरपालिकाका हुन्। उनीहरू सोमबार काठमाडौँबाट इटहरीसम्म बसमा आएका थिए। इटहरीबाट उनीहरू पैदल नै धरान आइपुगेका थिए। उनीहरू धरानमा आइपुगेर अलपत्र परेपछि षडानन्द नगरपालिकाको पहलमा धरान उपमहानगरले समन्वय गरेपछि उनीहरूले घर फर्किने मौका पाएका हुन्। भोजपुरबाट धरानका लागि आएको एक बोलेरो जीपमा उनीहरू फर्किएका छन्। उनीहरू व्यक्तिगत खर्चमा त्यसतर्फ हिँडेका हुन्। सरकारले गरेको लकडाउनका कारण सवारी साधनहरू नचल्दा उनीहरू इटहरीबाट पैदलै धरान आउन बाध्य भएका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरानका थोक व्यवसायी मनोज श्रेष्ठका चालकले 1200 केजी सब्जी धरान 16मा बिक्री गरेको खुलासा। बिक्री गर्दै गर्दा मंगलबार राति धरान उपमहानगरका अनुगमन अधिकृतद्वारा पक्राउ। नेपालमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण भेटियो। संक्रमण भएको पुष्टि भएसँगै नेपालमा 54 जना कोरोना संक्रमित। जनता समाजवादी पार्टीका नेताहरूद्वारा आफ्ना नेतालाई अपहरण गरेको मुद्दामा दिएको उजुरी सरकारी वकिलको कार्यालयले पनि दर्ता गरेन। भोलि जवाफ दिने भन्दै टार्यो। कोरोनाका कारण देश लकडाउनमा परे पनि भोजपुरका ग्रामीण क्षेत्रका किसान खेतीपातीमा भ्याइ नभ्याइ मकै र धान बाली लगाउन व्यस्त। सीमा क्षेत्रमा व्यापक रूपमा सुरक्षा परिचालन, लकडाउन पालना गराउन 24 घण्टा ड्युटीमा। धरान सरकारको एकद्वार नीति विरुद्ध गएर नेकपाका सांसदले राहत वितरण गरेकोमा काङ्ग्रेस नगरद्वारा आपत्ति। अराजनीतिक चरित्र प्रस्तुत गरेको काङ्ग्रेसको भनाई। धरान उपमहानगरको कोरोना राहत कोष र फुड ब्याङ्कमा धरान 10 निवासी समाजसेवी कृष्णप्रसाद श्रेष्ठ र धनकुमारी श्रेष्ठद्वारा नगद सहयोग 1,01,005 रुपियाँ प्रदान। धरान उपमहानगरको कोरोना राहत कोषमा अमेरिकावासी धरानद्वारा फेरि सहयोग पुनः 1,90,000 रुपियाँ प्रदान। र तेह्रथुमको छथर गाउँपालिका 3 पञ्चकन्यामा गर्भवती र सुत्केरी आमाहरूलाई राहत प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।